उहाँहरूले चुनाव बहिष्कारै गर्नुभएछ भने पनि फरक पर्दैन। उसले घुर्की लगाएको भन्छु म चाहिँ, आफ्नो अहिलेको शक्ति सञ्चय गरेर जान मात्रै उसले खोजेको हो, नाटक हो, शक्ति सञ्चयको लागि गरिएको नाटक हो।
नाटक मात्र हो यो।
जस्तो अहिले भएको उहाँको सांसद पद पनि के कारणले गएको भन्दा सम्पत्ति शुद्धिकरण, जसको खाता छैन उसलाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाइएको छ। अब आउने निर्वाचनमा उहाँले निर्वाचन लड्न पाउनुहुन्छ भनेर आश नगरौँ। म मात्रै अहिलेको विद्रोहमा चुकेको कुरा चाहिँ के देख्छु भने जेनजी साथीहरूबाट जब जेनजीको विद्रोह भयो त्यो सेकेन्ड दिनको विद्रोह जेनजीको मात्रै थिएन, त्यो विद्रोहमा सबै नागरिकहरूको सहमति र सहभागिता थियो र लिडिङ गर्न जो जेनजी साथीहरू जानुभएको थियो, लिडिङ गर्न जानुभएका जेनजी साथीहरूले गर्नुपर्ने एउटा काम के थियो भने त्यहाँनिर उहाँ चुक्नु भएको छ। त्यो काम के थियो भने सबै दलका दलीय प्रतिनिधिहरू, संसद दलका नेताहरू सेनाको कब्जामा थिए, सेनाले संरक्षण गरेर राखेको अवस्था थियो, तिनीहरूलाई सम्झौता गराउनु पर्थ्यो।
के कुराको?
यो जेनजी विद्रोहको स्थापित गराउनका लागि तिनीहरूलाई सम्झौता गराउनु पर्थ्यो। फिर्ता बोलाउने अधिकार दिएको थियो भने त तिमीले गरेको शासन सत्ता चाहिँ मलाई चित्त बुझेन, तिमीले गरेको शासनले हामीलाई शास्ति भयो, त्यसकारण तिमीलाई हामी फिर्ता बोलाउँछौँ ढ्वाङ थापा भनेर भन्थ्यो होला नि त जनताले, ब्यालेटको सहारा लिन्थ्यो होला नि त जनताले। ब्यालेटको सहारा नगरेर ध्वंसको सहारा किन लियो जनताले भन्दा त्यो शासन सत्तामा बस्ने मान्छेहरूले जनताको भावना अनुकूल शासन गर्न सकेनन्, जसको कारणले गर्दाखेरि धारा 2ले चिनेको त्यो नागरिक सडकमा गयो, विद्रोह गर्यो, ध्वंसमा उत्रियो, जसको कारणले गर्दाखेरि उसले आफ्नो प्रतिनिधिलाई विस्थापित गर्यो र नयाँ प्रतिनिधि स्थापित गर्यो। भनेपछि यो संविधानभन्दा बाहिर कसरी हुन्छ? र अहिले सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा परिसकेको अवस्था भए हुँदा अब सम्मानित सर्वोच्च अदालतले त्यति छिटो यो मुद्दा निरूपण गर्छ भन्ने मलाई लाग्दैन, किनभने विद्रोहले अहिलेको यो नयाँ विद्रोहले नयाँ खालको चाहिँ सन्देश दिएर गएको छ। किनभने अहिलेको विद्रोहले यसभन्दा अगाडिका विद्रोहले यो अवस्था सिर्जना गरेको थिएन। अहिलेको विद्रोहले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैलाई ध्वंस गरिदिएको अवस्था भए हुनाले सबैको सुझबुझ हुनुपर्ने जरुरी देखिन्छ। त्यो कुनै पार्टी चुनावमा नजाँदा फरक पर्दैन, चुनावमा जाने पार्टीहरू जान्छन् नि त,
चुनावमा जानेहरूले जित्छन्।
चुनावमा जानेहरूले जित्छन्। म तपाईँहरूलाई भनौँ, बहिष्कार गर्नेहरूले तपाईँहरू मानिलिनुहोस्, तपाईँ र मेरो बिचमा यहाँ कुनै केही फलफुल राखिदिएको छ, तपाईँले म खान्न भनेर बहिष्कार गर्नु हो भने म एक्लै खाइदिन्छु, के फरक पर्छ? छैन, कुनै मुद्दा फिर्ता लिएलान् अनि यिनले चाहिँ रबि लामिछानेलाई उन्मुक्ति देलान् भन्ने कुरा हामीले आश गरेका छैनौँ। र हामीले मात्रै आश अहिलेसम्म के गरिरहेछौँ विगतदेखि अहिलेसम्म भने, यदि नागरिकको विवेक पलाएछ भने निर्वाचन पछाडि बन्ने सरकारले रविको हकमा उचित निर्णय लिन सक्छ भन्ने मात्रै हो हाम्रो आश एउटा। र दोस्रो, अदालतले आफ्नो प्रक्रिया पुरा गरिसके पछाडि अदालती प्रक्रियाबाट उनी छुट्छन् भन्ने कुरा आश मात्रै हो हामीलाई, होइन। यद्यपि अदालतले गर्ने आदेश र फैसलाहरू हामीले यसभन्दा अगाडि देखेकै छौँ, अदालत पनि कसरी प्रस्तुत हुन्छ भन्ने कुरा पनि हामीले देखेकै छौँ, तर पनि अदालतमा विचाराधीन मुद्दा भएको कारणले योभन्दा बढी नबोलौँ।
जस्तो मलाई लास्ट क्वेसन सोध्न मन लागेको, अब निर्वाचन हुन्छ, त्यो निर्वाचनमा रबि लामिछाने चुनावमा उठ्न पाउँछन् कि पाउँदैनन्?
आउँदो निर्वाचनमा अब यो राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि उहाँले वारिसबाट मुद्दा लड्छु भनेर भन्नुभएछ भने त्यतिखेर उहाँको वारिसबाट मुद्दा, उहाँको उम्मेदवारीसम्म दर्ता हुनसक्छ। निर्वाचन लड्ने कुरामा चाहिँ जस्तो अहिले भएको उहाँको सांसद पद पनि के कारणले गएको भन्दा सम्पत्ति शुद्धिकरण, जसको खाता छैन उसलाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाइएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको कारणले उहाँको भएको सांसद पद पनि गएको अवस्था भए हुनाले अब आउने निर्वाचनमा उहाँले निर्वाचन लड्न पाउनुहुन्छ भनेर आश नगरौँ,
भनेको उहाँले लड्छु भनेर नि पाउनुहुन्न, नाम दर्ता नि गर्न पाउनुहुन्न।
पाउनुहुन्न। होइन, नाम दर्ता त लिएर जानु होला, फेरि दाबी विरोध परे पछाडि खारेज हुन्छ, त्यो विषय
ए भनेको उहाँ त्यो क्षेत्रको अब उम्मेदवार बनेर आउन पाउनुहुन्न।
आउन सम्भव देख्दिनँ म।
को पठाउनु होला, तपाईँले के देख्नु भएको छ सम्भावना?
होइन, अब त्यो त अहिले नभनौँ, होइन, त्यो पार्टीले निर्णय गरेर पठाउने कुरा एकातिर होइन।
किनभने अब अहिले नै मुद्दा फैसला होला,
अब किन रासोपाको भनेको फरक छ, उम्मेदवार कसलाई बनाउने भन्ने, अरू पार्टीको जस्तो कोर्टबाट झिकेर अनि रकममा बार्गेनिङ गरेर रकम लेनदेन गरेर त्यहाँ उम्मेदवार पठाउने रासोपाको त्यो पद्धति होइन। त्यो पद्धति नभए हुनाले रासोपाले कसरी कसलाई पठाउँछ अहिले मैले भन्न सक्दिनँ त्यो विषय।
तत्कालीन जस्तो तत्कालै यो सबै फैसला हुने सम्भावना छैन। यदि फैसला नभएको खण्डमा सम्पत्ति शुद्धिकरणको मुद्दाकै कारणले रबि लामिछाने ल छुट्यो भने पनि चुनाव लड्न पाउँदैनन्।
सम्पत्ति शुद्धिकरण यस्तो हुन्छ, यो तिनटै मुद्दा सँगै छ। यहाँ पत्रकार साथीहरूले बुझिदिनु पर्ने कुरा के हो भने उहाँलाई लगाएको सहकारीको अभियोग, सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा तिनटै मुद्दा सँगै छ। त्यो तिनटै मुद्दा सँगै भएको कारणले गर्दाखेरि एउटा मुद्दा छुटाएर मुद्दा फैसला गर्न मिल्दैन, तिनटै मुद्दा फैसला हुँदा एकैचोटि हुन्छ। सहकारीको मुद्दामा कार्यविधि पुरा गर्न धेरै काम बाँकी छ, प्रमाण बुझेकै छैन, प्रमाण बुझ्न बाँकी नै छ। अहिले त जम्मा जम्मी फरारीहरूको हकमा म्याद जारी गर्ने, म्याद तामेली गर्ने, नयाँ अझ फेला नपरेका फरारीको सूचना निकाल्न नै बाँकी छ, लामो प्रोसेस बाँकी छ। अहिले तत्कालै यो मुद्दा फैसला हुन्छ, त्यस पछाडि मुद्दाबाट उहाँले उन्मुक्ति पाउनुहुन्छ भनेर अहिले हामीले त्यो अनुमान पनि नगरौँ, किनभने अहिले फरारीहरूको हकमा मात्रै म्याद जारी गरेर त्यस पछाडि सूचना गरेर लिएर आउँदाखेरि 156 दिन त त्यो प्रतिवादीहरू चुक्ता गर्नका लागि मात्रै लाग्छ। प्रतिवादी चुक्ता भए पछाडि त्यस पछाडि तपाईँको त्यहाँ 1839 जनाको बकपत्र गराउनुपर्छ, बयान बकपत्र गराउनुपर्छ जाहेरवालाहरूको। त्यस पछाडि घटना विवरण कागजमा भएका मान्छेहरूको पनि गराउनु पर्ने अवस्था हुन्छ। हाम्रो सम्मानित अदालतको अहिलेको परिस्थितिलाई हेर्ने हो भने अझ यो ध्वंस भएको कारणले गर्दाखेरि अझ त्यो परिस्थिति पनि अझ पछाडि जान सक्छ। तपाईँको 5 जनाभन्दा बढीलाई बकपत्र गराउन सक्ने अवस्था हाम्रो अदालतमा अहिले छैन। त्यसले गर्दा दिनको 5 जनाको दरले 1839 जनालाई बकपत्र गराउन कति दिन लाग्छ होला त्यो पनि हिसाब गरौँ। रबि लामिछानेलाई अहिले तत्काल अदालतले पनि मुक्त गर्नका लागि ती प्रक्रिया पुरा नगरिकन मुक्त गर्न सक्ने अवस्था छैन। मैले सरसर्ती हिसाब गर्दा कम्तीमा 2 वर्ष 2.5 वर्ष अगाडि त्यो मुद्दा फैसला हुँदैन,
भनेको रबि लामिछाने कम्तीमा 2.5 वर्ष चुनावका लागि आउन सक्ने बाटोहरू रहन्न कम्तीमा।
रहन्न, कम्तीमा पनि रहन्न।
चुनाव त त्यही 82मा अनि अब 87मा हो नि त हो नि। त्यसपछि
होइन, चुनाव त 82 मा चुनाव हुने कुरामा चाहिँ हामी अलि आशंकित छौँ, किनभने यहाँ तपाईँको अहिले मैले यहाँ हामी एउटा कार्यक्रममा उपस्थित हुँदै गर्दा अहिलेको सरकार संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने विषयमा तमाम मान्छेहरू यो सरकार गैर संवैधानिक हो भन्ने ढङ्गबाट प्रस्तुत भएको मैले देखेको छु। म पनि एउटा कानुनको विद्यार्थी र संविधानको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिलेको सरकार गैर संवैधानिक सरकार होइन। किनभने म तपाईँहरू जस्तै पत्रकार साथीहरूको बिचबाट आम जनतामा सूचित गराउँ, हाम्रो संविधानको धारा 2, संविधानको धारा 2 ले के भन्छ भन्दा संविधानको धारा 2 ले नेपाली जनतामा निहित सर्वसत्ता सम्पन्न नेपाली जनता भनेर भन्छ। राज्यको राजकीय सत्ता जनतामा निहित हुन्छ भन्छ। त्यो राजकीय सत्ता निहित जनताले धारा 76 अन्तर्गतको सरकारलाई पनि प्रतिनिधिको रूपमा पठाएको हो। आफ्ना प्रतिनिधि मार्फत प्रतिनिधि छनौट गरेर प्रतिनिधिको रूपमा पठाएको हो। त्यो सर्वसत्ता सम्पन्न जनताले, धारा 2 ले चिनेको जनताले, त्यही जनतालाई तिमीले मलाई शासन गर्दै गर्दा तिम्रो शासन मलाई चित्त बुझेन, तिमीलाई म मेरो प्रतिनिधिको रूपमा फिर्ता गर्छु भनेर हामीले समावनको व्यवस्था हाम्रो संविधानमा गरेनौँ। हामीले त्यो समावनको व्यवस्था नगरेको कारणले गर्दाखेरि आफ्ना प्रतिनिधिले आफूमाथि गरेको शासनमा चित्त नबुझाएका नागरिकहरू विद्रोहमा सडकमा आए। त्यो सडक विद्रोहबाट के स्थापित भयो भन्दा नयाँ प्रतिनिधिको रूपमा सुशीला कार्की स्थापित भइन्। सुशीला कार्की स्थापित भइसके पछाडि हिजो तिनै प्रतिनिधिको रूपमा स्थापित भएका मान्छेहरूलाई विस्थापित गरेर सडक विद्रोहले स्थापित गरेको मान्छेलाई गैर संवैधानिक कसैले भन्छ भने धारा 2 पढ्नलाई म अनुरोध गर्छु।
संविधान त उहाँ असंवैधानिक तरिकाले सत्तामा हुनुहुन्छ अहिले सुशीला कार्की, संविधानले दिएको छैन, संविधानलाई मिचेर टेकेर सरकार बनाइएको छ भन्ने किसिमको आलोचनाको बिचमा यति बेला राजनीतिक विश्लेषकहरू, लयरहरू, पूर्व न्यायाधीशहरू यो मञ्चमा, यो ठाउँमा यति बेला बहसभित्र जारी छ। के छ, उहाँ गैर संवैधानिक ढङ्गबाट प्रधानमन्त्री बन्नु भएको हो कि संवैधानिक ढङ्गबाट बन्नुभएको? तपाईँ त लयर हुनुहुन्छ,
सुन्नु न, म संविधानको धारा 2 ले के भन्छ भने सर्वौं सत्ता सम्पन्न राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भन्छ। राजकीय सत्ता निहित रहेको नेपाली जनताले आफ्नो राजकीय सत्ता चलाउनको निमित्त आफ्ना प्रतिनिधिहरूलाई प्रतिनिधि सभाको निर्वाचन वा राष्ट्रिय सभाको निर्वाचन मार्फत आफ्ना प्रतिनिधिहरूलाई प्रतिनिधित्व गराएको हो। त्यो प्रतिनिधिले आफूमाथि, त्यो सर्वौं सत्ता सम्पन्न जनतामाथि गरेको शासन यदि जनतालाई चित्त बुझेन भने हामीले नेपालको संविधान 2072 मा के व्यवस्था गरेनौँ भने फिर्ता बोलाउन पाउने व्यवस्था गरेनौँ, जसलाई हामी संवैधानिक भाषामा भन्दा हामी त्यसलाई समावनको व्यवस्था भन्छौँ। समावनको व्यवस्था गरेनौँ। हामीले संविधानमा समावनको व्यवस्था नगरेपछि नागरिकले आफूले पठाएको प्रतिनिधिले आफूमाथि शासन गर्दै गर्दा चित्त बुझ्दो शासन नगरेपछि उसले विद्रोह रोज्नुभन्दा बाहेकको उसँग अर्को व्यवस्था रहेन। त्यस कारणले गर्दाखेरि तपाईँको 23 र 24 गते नेपाली जनताले सडकमा विद्रोह गरे। त्यो शासन सत्ताको विरुद्धको विद्रोह थियो, आफूले पठाएको प्रतिनिधिको विरुद्धको विद्रोह थियो। आफूले पठाएको प्रतिनिधिलाई विद्रोह मार्फत प्रतिस्थापन गरिसकेपछि स्थापित गरेको प्रतिनिधि त्यो विद्रोहले स्थापित गरेको प्रतिनिधि भएको कारणले गर्दाखेरि संविधानको धारा 2 बमोजिम अहिलेको सरकार संवैधानिक सरकार हो, वैधानिक सरकार हो।
वैधानिक हो यो?
संविधान सम्मत सरकार हो यो।
भने संविधानले चाहिँ यदि नेतृत्वले राम्रो काम गरेन, जनताको आदेश बमोजिम काम गरेन भने फिर्ता बोलाउने संविधानले अधिकार दिएको रहन्छ, त्यही भएर विद्रोह मार्फत भयो यो
हो, फिर्ता बोलाउने अधिकार दिएको थियो भने त तिमीले गरेको शासन सत्ता चाहिँ मलाई चित्त बुझेन, तिमीले गरेको शासनले हामीलाई शास्ति भयो, त्यसकारण तिमीलाई हामी फिर्ता बोलाउँछौँ ढ्वाङ थाप भनेर भन्थ्यो होला नि त जनताले। ब्यालेटको सहारा लिन्थ्यो होला नि त जनताले। ब्यालेटको सहारा नगरेर ध्वंसको सहारा किन लियो जनताले भन्दा त्यो शासन सत्तामा बस्ने मान्छेहरूले जनताको भावना अनुकूल शासन गर्न सकेनन्, जसको कारणले गर्दाखेरि धारा 2 ले चिनेको त्यो नागरिक सडकमा गयो, विद्रोह गर्यो, ध्वंसमा उत्रियो, जसको कारणले गर्दाखेरि उसले आफ्नो प्रतिनिधिलाई विस्थापित गर्यो र नयाँ प्रतिनिधि स्थापित गर्यो। भनेपछि यो संविधानभन्दा बाहिर कसरी हुन्छ?
भने संविधान त छ, यो सरकार जनताको सरकार हो यो, तर जनताले भोट हालेर त ल्याए त होइन।
जनताको सरकार हो यो, यो जनताको होइन। जनता, मैले अघि नै भने जनताले भोट हालेर ल्याएको होइन भने विद्रोहले पनि त ल्यायो नि त। फेरि विद्रोहबाट आउनु, भोट हालेर ल्याउने त फेरि तिमीलाई म फिर्ता बोलाउँछु, त्यस पछाडि म भोट हाल्छु, नयाँ भोट हाल्छु, मेरो प्रतिनिधि नयाँ पठाउँछु भनेर भन्नलाई हामीले समाधानको अधिकार दियौँ र जनतालाई भने हामीले जनतालाई समाधानको अधिकार त दिएनौँ। जनतालाई समाधानको अधिकार नदिए पछाडि जनता जाने कहाँ भन्दा विद्रोहमा हो। विद्रोहमा गएर विद्रोहले स्थापित गरेको यसभन्दा अगाडिको 62-63 को संविधान पनि त विद्रोहले स्थापित गरेको संविधान हो नि त। त्यो मात्रै होइन, एकछिन एकछिन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यति मात्रै नभएर यसभन्दा अगाडि खिलराजको पालामा पनि खिलराजलाई सरकारमा पठाउँदै गर्दा त्यो गैर संवैधानिक भयो भनेर आवाज उठाउँदै गर्दा सम्मानित सर्वोच्च अदालतले त्यो विषयलाई मुद्दा परेको अवस्था थियो, लामो समयसम्म लिङ्गरिङ गरेर राखिदियो, जसको कारणले गर्दाखेरि पछि निर्वाचन सम्पन्न भयो।
फिर्ता बोलाउने अधिकार नहुँदाखेरि
किनभने सम्मानित सर्वोच्च अदालतले नि के कुरा बुझाएको छ भने धारा 2 ले चिनेको नागरिकको विद्रोहबाट स्थापित भएको सरकार जहिले पनि वैधानिक हुन्छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले नि बुझिसकेको छ। र अहिले सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा परिसकेको अवस्था भए हुँदा अब सम्मानित सर्वोच्च अदालतले त्यति छिटो यो मुद्दा निरूपण गर्छ भन्ने मलाई लाग्दैन। किनभने विद्रोहले अहिलेको यो नयाँ विद्रोहले नयाँ खालको चाहिँ सन्देश दिएर गएको छ। किनभने अहिलेको विद्रोहले यसभन्दा अगाडिका विद्रोहले यो अवस्था सिर्जना गरेको थिएन। अहिलेको विद्रोहले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैलाई ध्वंस गरिदिएको अवस्था भए हुनाले सबैको सुझबुझ हुनुपर्ने जरुरी देखिन्छ। म मात्रै अहिलेको विद्रोहमा चुकेको कुरा चाहिँ के देख्छु भने जेनजी साथीहरूबाट जब जेनजीको विद्रोह भयो त्यो सेकेन्ड दिनको विद्रोह जेनजीको मात्रै थिएन, त्यो विद्रोहमा सबै नागरिकहरूको सहमति र सहभागिता थियो र लिडिङ गर्न जो जेनजी साथीहरू जानुभएको थियो, लिडिङ गर्न जानुभएका जेनजी साथीहरूले गर्नुपर्ने एउटा काम के थियो भने त्यहाँनिर उहाँ चुक्नु भएको छ। त्यो काम के थियो भने सबै दलका दलीय प्रतिनिधिहरू, संसद दलका नेताहरू सेनाको कब्जामा थिए, सेनाले संरक्षण गरेर राखेको अवस्था थियो, तिनीहरूलाई सम्झौता गराउनु पर्थ्यो।
के कुराको
यो जेनजी विद्रोहको स्थापित गराउनका लागि तिनीहरूलाई सम्झौता गराउनु पर्थ्यो, किनभने त्यसो हुँदा अझै यो बलियो भएर जान्थ्यो। त्यहाँ उहाँहरू चुक्नु भएको अवस्था छ।
जेनजीहरूले त्यहाँनिर मिस्टेक गर्नुभयो, युद्ध जित्नुभयो, जित्नुभयो, आन्दोलन जित्नुभयो, तर हार्नुभयो भन्ने छ नि।
होइन उहाँहरूले होइन, यस्तो पनि भयो होला, होइन यस्तो होला। जेनजी भनेको एउटा उमेर समूह हो, त्यो उमेर समूहमा सुझबुझको कमी मैले देखेँ होइन। त्यो उमेर समूहले अहिले पनि तपाईँको चाहिँ त्यो उमेर समूह कसैसँग सल्लाह गर्ने अनि त्यस पछाडि कसैसँग चाहिँ तपाईँको सल्लाह लिएर अगाडि बढ्ने त्यो खालको उमेर समूह देखिएको अवस्था छैन, जसको कारणले गर्दाखेरि एकपछि अर्को गल्ती भएको छ। म सुन्दैछु त्यो उमेर समूह एउटा पार्टी गठन गर्दैछ, पार्टी फङ्सन गर्दैछ भन्ने कुरा पनि म सुन्दैछु।
सर दर्जनभन्दा बढी जेनजीको समूह आइसक्यो त।
सुन्नु न, दर्जनभन्दा बढी जेनजीको समूह आए पनि त्यो जेनजीको समूहले के बुझ्नु पर्यो भने अहिलेको
मिराज ढुङ्गानाले पार्टी खोल्दै हुनुहुन्छ, हेर्नुहोस्, तपाईँलाई थाहा छ त्यसो।
होइन मिराज ढुङ्गानाले पार्टी खोले पनि उहाँहरू चुनाव लड्न पाउनुहुन्न, किनभने यदि 25 वर्ष क्रस गर्नु भएको छैन भने उहाँहरू चुनाव लड्न पाउनुहुन्न। चुनाव लड्न नपाउने पार्टी के का लागि हो उहाँहरूले, त्यो कुरा उहाँहरूले जान्नु होला होइन।
25 वर्ष पुगिसकेपछि त पाउनुभयो नि त
25 वर्ष पुरा भएकोले पाउनुभयो, किनभने अहिले 25 वर्षभन्दा कमले चुनावमा भोट हाल्नका लागि वा चुनावमा भोट हाल्नलाई त तपाईँ 16 वर्ष पुरा भएपछि पायो होइन, उम्मेदवार बन्नका लागि 25 वर्ष पुरा हुनुपर्छ। हाम्रो त्यो संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्था अहिलेको सरकारले संविधान चेन्ज गर्न सक्दैन। त्यो संवैधानिक व्यवस्था जीवित रहिन्जेलसम्म उहाँहरूले चुनाव लड्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँहरूले ब्लन्डर मिस्टेक के गर्नुभयो भने होइन पार्टी खोलेर होइन, उहाँहरूले जुन दिन सम्झौता गर्दै हुनुहुन्थ्यो, सम्झौता गर्दै गर्दा त्यो सेनासँग वार्तामा बस्दै गर्दा तात्कालीन अवस्थामा रहेका सबै पार्टीका संसद दलका नेताहरूलाई सहित राखेर के के कुरामा संविधानमा फेरबदल गर्ने हो, के के कुराको संविधानका धाराहरूलाई निलम्बन गर्ने हो, ती विषयहरू समावेश गरेर सम्झौता गर्नु पर्थ्यो।
पार्टी खोलेर।
त्यो सम्झौताको दस्तावेज तयार गर्नु पर्थ्यो। त्यो गर्नबाट उहाँहरू भुल्नुभयो। यसले म चाहिँ के देखिरहेको छु भने उहाँहरूलाई थाहा छैन होइन, सबै कुरा थाहा छ।
तर थाहा छ भन्दै गर्दा पनि कस्तो खालको थाहा चाहिँ देखियो भने जसरी पाउरोटी फुलाउनको लागि इस्टको प्रयोग गरिन्छ त्यसै गरी उहाँहरूको अहिलेको यो अनलाइन सिस्टम, अहिलेको चाहिँ उहाँहरूको नलेज, यो सबै एउटा इस्टको रूपमा इस्टले पाउरोटी फुलाएको जस्तो मैले चाहिँ आभास गरेँ। किनभने होइन भने यी कुराहरूमा होइन भने यो कुरो चाहिँ तपाईँको कम्तीमा यी चिजहरूमा मसिनो ढङ्गबाट वार्ता गर्ने, छलफल गर्ने, अरू साथीहरूसँग पनि बुझ्ने, आफूभन्दा अग्रज मान्छेहरूसँग हामी अब यो वार्ता छलफलमा जानुपर्ने परिस्थिति छ।
कसैबाट फुलाइएको, कसैबाट फुलाइएको
वार्ता छलफलमा जाँदै गर्दा हामीले के के कुराको वार्ता र छलफललाई अगाडि बढाएर लिएर जाने र के के कुराहरूको दस्तावेज तयार गर्नुपर्छ भनेर उहाँहरूले सोधखोज गरिदिएको अवस्था थियो भने त अघिल्लो पुस्ताले, हामी जस्ता पुस्ताहरूले भन्थ्यौँ होला नि त उहाँहरूलाई, तपाईँहरू यो गर्नुहोस् है भनेर।
सल्लाह लिनै चाहनु भएन उहाँहरूले,
उहाँहरूले सल्लाह लिनु भएन, अझ उहाँहरूको आन्दोलन नै हाइज्याक भयो, के को सल्लाह लिनु उहाँहरूले?
आइसक्यो भयो होइन। हो, संसद पुनर्स्थापना गर्ने,
आन्दोलन नै हाइज्याक भयो। आन्दोलन त हेर्नुहोस् न, पहिलो दिनको आन्दोलन जेनजीले गर्नुभयो, दोस्रो दिनको आन्दोलन आम जनताले गरे, तर दोस्रो दिनको आन्दोलन एउटा उत्कर्षमा पुगे पछाडि त्यो आन्दोलन एनजिओले हाइज्याक गर्यो। अब के को जेनजीको कुरा रहेर यहाँ?
सुन्नुहोस् न, संसद पुनर्स्थापना गर्ने किताबमा नेकपा एमाले अडिग छ, के त्यो सम्भव रहला? तपाईँले यता यो अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकार वैधानिक हो, कानुन सम्मत छ, संविधान सम्मत छ भन्दै गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना गर्ने एमालेको एजेन्डा के माग पुरा होला? रिट परिसकेको छ सर्वोच्चमा।
अब यसो संसद पुनर्स्थापित गर्ने एमाले होइन, सम्मानित सर्वोच्च अदालतले गर्ने हो। सम्मानित सर्वोच्च अदालतको विषय मैले अघि नै भने होइन। अब हिजोकै जस्तै परिस्थिति सिर्जना हुने गरेर उहाँहरूले फैसलाहरू गर्न थाल्नुभयो भने त हाम्रो भन्नु केही पनि छैन। त्यो विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि कस्तो फैसला आउँछ भोलि त्यो पनि अहिले भनि नहालौँ होइन। अब यो के हुन्छ भन्ने विषय पर्सि 12 गतेको मुद्दाले पनि देखाउँछ, किनभने 12 गते सुनवाई छ। 12 गतेको सुनवाईमा त्यहाँ अन्तरिम आदेश पनि मागिएको अवस्था छ। अन्तरिम आदेशको विषय कसरी बोल्छ सम्मानित सर्वोच्च अदालतले, त्यो विषयले पनि एउटा कुराको सिनारियो बाहिर आउँछ। र अर्को कुरा एमाले संविधान तपाईँको चाहिँ अहिले संसद स्थापित गर्न खोजेको होइन, एमाले अहिले आफ्नो गुमेको मात्रै खोजेको हो। ऊ पनि अहिले शक्ति सञ्चय गरेर अगाडि बढ्न चाहेको अवस्था म देख्छु, किनभने उसले निर्वाचनलाई अस्वीकार गरेको मैले चाहिँ देखाएको छैन, तपाईँहरूले देखाएको भए मलाई थाहा छ।
तपाईँले सुशीला कार्कीको नेतृत्वको सरकार वैधानिक हो भन्दै गर्दाखेरि यो वैधानिक सरकारले, जनताको आदेशबाट बनेको सरकारले अथवा जनादेश पाएको यो संविधान चुनाव गराउने जनादेश पाएको यो सरकारले फागुन 21 भित्र चुनाव गराउला त?
होइन, गराउँछ गराउँदैन मैले अहिले भन्न सक्दिनँ होइन, तर उसलाई फागुन 21 भित्र चुनाव गराउनु पर्ने संवैधानिक बाध्यता छ। त्यो संवैधानिक बाध्यताभित्र बसेर उसले चुनाव गराउनुपर्छ। संवैधान
चुनाव हुन्छ कि हुँदैन? चुनाव नहुन, नगर्न दिन, चुनावमा नजान अर्को पार्टी पङ्क्तिहरू लागि परेको छ नि त। फेरि
होइन, पार्टी यसो नि तपाईँको चुनावमा नजानका लागि यसभन्दा अगाडि पनि केही पार्टीहरूले यसभन्दा अगाडिका थुप्रै निर्वाचनमा पनि उहाँहरूले पनि बहिष्कार गरेर बसेको अवस्था थियो। कुनै पार्टी चुनावमा नजाँदा फरक पर्दैन, चुनावमा जाने पार्टीहरू जान्छन् नि त,
चुनावमा जानेहरूले जित्छन्।
चुनावमा जानेहरूले जित्छन्। म तपाईँहरूलाई भनौँ, बहिष्कार गर्नेहरूले तपाईँहरू मानिलिनुहोस्, तपाईँ र मेरो बिचमा यहाँ कुनै केही फलफुल राखिदिएको छ, तपाईँले म खान्न भनेर बहिष्कार गर्नु हो भने म एक्लै खाइदिन्छु, के फरक पर्छ? चुनाव हुने त्यही हो, कसैले बहिष्कार गरेर जान्छ भने स्वीकार गरेर जानेको पक्षमा हुन्छ।
कार्यादेश जनादेश भनेको चुनाव गराउने हो, चुनाव हुन्छ। चुनाव हुन्न भन्ने कित्तामा बस्ने मान्छेहरू जनताबाट टाढा भए भन्ने बुझे हुन्छ।
होइन, उहाँहरूले सोच्नु भयो होला 58को जस्तो हुन्छ भनेर, 58मा राजाले गराएको चुनाव हुन्छ भन्ने जस्तो उहाँहरूले सोच्नु भयो होला। त्यो भ्रमबाट बाहिर निस्किन उहाँहरूलाई अनुरोध गर्छु म, किनभने त्यतिखेर पार्टीहरूले, सबै पार्टीहरूले चुनावमा भाग नलिएको अवस्था थियो। अहिले एक दुईटा पार्टीले भाग नलिएलान्, अरू पार्टीहरूले चुनावमा भाग लिन्छन्। हिजो माओवादीहरूले चुनाव बहिष्कार गर्दै गर्दा पनि चुनाव स्वीकार गरेर आउने मान्छेहरू अहिले चुनावलाई अस्वीकार गर्दै हुनुहुन्छ। उहाँहरूले चुनाव अस्वीकार गरेर बहिष्कारै गर्नुभएछ भने पनि फरक पर्दैन, चुनावमा अरू पार्टीहरू जान्छन्।
एमाले चुनावमा गएन भने, जनतामा गएन भने जनताबाट टाढा रह्यो, 5 वर्षलाई जनताबाट नजिक रहेन भन्ने बुझे हुन्छ होइन?
जाँदैन भने ऊ टाढा जनताबाट कट्छ। र अहिले उसले घुर्की लगाएको भन्छु म चाहिँ, आफ्नो अहिलेको शक्ति सञ्चय गरेर जान मात्रै उसले खोजेको हो। शक्ति सञ्चयका लागि अहिले जे जति उसले गरिरहेछ आफ्नो शक्ति सञ्चयका लागि गरे हो भनेर भन्नुहोस्।
यो नाटक मात्र हो यो।
नाटक हो, शक्ति सञ्चयका लागि गरिएको नाटक हो यो।
तर सर्वोच्चले सदर गर्ने कुरा पक्कै नरहला।
होइन, सर्वोच्चले के गर्छ भन्ने विषय सर्वोच्चलाई छोडिदेऊ न अहिले।
तर तपाईँ चाहिँ पर्सनल्ली तपाईँ चाहिँ चुनाव हुनुपर्छ कि हुनु हुँदैन? तपाईँ यो भन्नुहोस्, हुन्छ कि हुँदैनमा?
होइन, सुन्नु न,
होइन, हुनुपर्छ कि हुनु हुँदैन?
होइन, मैले अघि नै तपाईँलाई के भनिसकेँ भने जनताले 23 र 24मा विद्रोह किन गर्यो भन्दा आफूले पठाएको प्रतिनिधिसँग चित्त नबुझेर विद्रोह गर्यो।
ती प्रतिनिधिहरूलाई अब स्थापित गर्न जनता चाहने पक्षमा छैन र नयाँ प्रतिनिधि छानेर पठाउँछु भनेका कारणले नयाँ निर्वाचनको घोषणा भएको हो। जनताको माग बमोजिम नयाँ निर्वाचनको मिति घोषणा भएको हो। त्यसले गर्दाखेरि जनताको भावना अनुरूप निर्वाचन हुनुपर्छ। निर्वाचनमा भाग अन्य पार्टीहरूले लिन्छन्, नलिने पार्टीहरूले निर्वाचन बहिष्कार गरेर फरक पर्दैन।
निर्वाचन बहिष्कार गर्ने मान्छे देशद्रोही भन्न मिल्छ?
होइन, निर्वाचन बहिष्कार गर्दैमा देशद्रोही त नभनौँ होइन। अब निर्वाचन बहिष्कार गर्ने मान्छेहरूलाई जनताको भावना विरुद्धको मान्छे हो भनेर चाहिँ बुझौँ न।
त्यही भएर जेनजीबाट बाइकट गर्ने अभियान सुरु गरे हुन्छ।
होइन, बाइकट त कोही कसैलाई नगरौँ, किन निषेधको राजनीति गर्नु हुँदैन। निषेधको राजनीति गर्दा समाजमा अर्को उच्छृङ्खलताले ठाउँ लिन्छ। त्यस कारणले गर्दाखेरि हामीले निषेधको राजनीति गर्ने, निषेधका भावनाहरू जागृत गर्ने यो चाहिँ गर्नु हुँदैन।